जेनजीको माग पूरा भएन है। प्रधानमन्त्री सुशीला कार्कीले राष्ट्रको नाममा सम्बोधन गर्दै गर्दा बोल्नु भएको यो सानो क्लिप सुन्नुस्।
नेपालको संविधान र शासकीय प्रणालीको संशोधन लगायत जेनजी पुस्ताले उठाएका विषय वर्तमान अन्तरिम सरकारको कार्यक्षेत्रभन्दा बाहिरको विषय भएकाले युवा
उहाँले सिधा साफ साफ भन्नुभएको छ, वर्तमान सरकारले जेनजी पुस्ताले उठाएको माग पूरा गर्न सक्दैन भनेर सिधै भनिदिइसक्नुभयो। किनभने संविधान संशोधन गर्ने यताउति अनेक विषयहरूमा यो सरकारले गर्दैन। यसको मतलब यो सरकारलाई के अहिलेको प्रधानमन्त्री, अहिलेका अरू अरू मन्त्री, गृहमन्त्री, अर्थमन्त्रीदेखि लगायत सम्पूर्ण मन्त्रीहरूलाई के यो संविधानले बनाएको हो त? यी नेताले बनाएका हुन्? यो राजनीतिक प्रणालीले बनाएको हो त? होइन नि त, जेनजी पुस्ताले बनाएको हो नि त। यदि जेनजी पुस्ताको माग हो, उनीहरूलाई थाहा छ जेनजी पुस्ताको माग यही हो। यदि जेनजी पुस्ताको माग यही हो, संविधान संशोधनै हो भने उनीहरूलाई के अप्ठ्यारो भएको छ संविधान संशोधन गर्नलाई? संविधान सच्याउनु पर्यो, जेनजी पुस्ताको माग हो, त्यही मागमै जेनजी पुस्ताले टेकेर उनीहरूलाई प्रधानमन्त्री बनाएका छन्, होइन? सबै कुरा उनीहरूलाई मन्त्री बनाएका छन्, देश उनीहरूको हातमा दिएका छन्, एउटा अनुभवी भनेर, जाने बुझेको भनेर। अब उनीहरूले अहिले जेनजी पुस्ताले उठाएको माग हुन सक्दैन। अब कसले आएर गरिदिने त? कोही विदेशीले आएर गरिदिने होइन कि अब हिजोका पुरानै नेताहरू आउनु पर्यो। अब यिनीहरू सबै मिलेर सँगै जाने हुन्। अब जेनजी पुस्ता कति मरे बिचरा, कति घाइते भए, कति अपाङ्ग भए, होइन, कति बेपत्ता भए, त्यत्रो बलिदानी के काम लाग्यो? त्यत्रो रगतले खोला बगाएर युवाहरू मरेर, बच्चाहरू मरेर के पाए?